संघीय निजामती सेवा ऐनको मस्यौदाले कर्मचारी वृत्तमा हलचल मचिएको छ। भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 55 वर्ष उमेर पुगेका वा 30 वर्ष सेवावधि पूरा गरेका कर्मचारीले अनिवार्य अवकाशमा पठाउने प्रस्तावसहित संघीय निजामती सेवा ऐनको मस्यौदा तयार पारेपछि कर्मचारी वृत्त तरंगित भएको हो। एक रिपोर्ट।
संघीय निजामती सेवा ऐनको मस्यौदामा 55 वर्ष उमेर पुगेका वा 30 वर्ष सेवा अवधि पूरा गरेका कर्मचारीहरूलाई एकपटकका लागि अनिवार्य अवकाशमा पठाउने व्यवस्था प्रस्तावित गरिएपछि सरकारी कर्मचारी वृत्तमा व्यापक हलचल देखिएको छ। भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयार पारेको उक्त मस्यौदा हाल कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाइएको छ। प्रस्ताव अनुसार विधेयक संसदबाट पारित भएमा 55 वर्ष उमेर पुगेका वा 30 वर्ष सेवा अवधि पूरा गरेका कर्मचारीहरूलाई प्रारम्भिक चरणमा ठूलो संख्यामा अवकाश दिइनेछ। त्यसपछि निजामती सेवामा अवकाश उमेर 60 वर्ष कायम गर्ने व्यवस्था प्रस्तावित छ। सरकारको योजना अनुसार यो व्यवस्था लागू भएमा करिब 15 देखि 20 हजार कर्मचारी प्रभावित हुने अनुमान गरिएको छ। मस्यौदामा उल्लेखित व्यवस्थालाई लिएर मन्त्रालयले प्रशासनिक संरचनामा पुस्तान्तरण गर्ने उद्देश्य रहेको दावी गरेको छ। पुरानो पुस्तालाई चरणबद्ध रूपमा अवकाश पठाएर युवा जनशक्तिलाई अवसर दिने नीति सरकारको प्राथमिकतामा रहेको छ। साथै अवकाशपछि खाली हुने दरबन्दीहरू पुनः तत्काल भर्ना नगरिने र संघीय निजामती संरचनाको आकार घटाएर करिब 30 देखि 35 हजार दरबन्दीमा सीमित गर्ने योजना पनि अघि सारिएको छ। अध्यादेश मार्फत ऐन ल्याउने तयारी समेत भइरहेको चर्चा सरकारी वृत्तमा चलेको छ। संसदीय प्रक्रियाबाट ढिलाइ हुन सक्ने भएकाले बजेट अधिवेशनपछि संसद अन्त्य गरेर अध्यादेश मार्फत कानुन ल्याउने विकल्पमा छलफल भइरहेको छ। अवकाश प्रक्रिया लागू भएमा सरकारी कोषमा तत्काल ठूलो आर्थिक दायित्व पर्ने अनुमान पनि गरिएको छ। प्रत्येक कर्मचारीलाई औषधि उपचार, सञ्चित बिदा लगायतका सुविधा बापत औसत 20 देखि 25 लाख रुपैयाँ दिनुपर्ने भएकाले कुल लागत करिब 25 अर्ब रुपैयाँ पुग्ने अनुमान गरिएको छ। अर्थ मन्त्रालयले आवश्यक बजेट व्यवस्थापनमा सहमति जनाइसकेको दावी समेत गरिएको छ। प्रस्तावित व्यवस्थाले सबैभन्दा बढी सचिव र सहसचिव तहका कर्मचारी प्रभावित हुने देखिएको छ। हाल कायम सचिव दरबन्दी मध्ये ठूलो संख्या 55 वर्ष उमेर वा 30 वर्ष सेवा अवधि पूरा भएकाले स्वत अवकाशमा जाने अनुमान गरिएको छ। त्यसपछि सचिव तहमा सीमित संख्यामा मात्र पदस्थापन रहने र प्रारम्भिक सेवातर्फ अनुभवी जनशक्तिको कमी हुन सक्ने चिन्ता कर्मचारी वृत्तले व्यक्त गरेको छ। माउन्टेन टेलिभिजनका लागि राजेश धामी, काठमाडौँ।